आज फेरि रोपाइको भ्लग लिएर आइसकेको छु। ल यो खोला चाहिँ डेन्जर बढेछ है, हाम्रो काम सुरु भइसकेको छ। ओडा स्यासे दे सेल्पदी वा। हाम्रो गाउँमा चाहिँ यसरी आली लगाइन्छ है। हाम्रो ब्युटिफुल सुन्दरीहरू यहाँ चिया र बिस्कुट खाँदैछन्। भुजुङ गाउँको एकदमै तलको धनी सोल्टी राजा आज मेरो साथमा हामी एकछिन गफ गाफ गर्छौँ होइन, रमाइलो गफ गाफ।
रमाइलो पोरै नै छोड्छु भनेको रोक्सी राजालाई, मेरो रोक्सी प्यारो रोक्सीलाई, तर गर्दा गर्दा त्यो पापी दसैँ आएको भएर पोहोर पनि छोड्न सकेन। हेलिकप्टर हेलिकप्टर
सबै हामी चाहिँ हिलोमा खेलिरहेछौँ।
खेलिरहेको
यही अनुसारको एउटा गीत जाओस् सोल्टी राजालाई।
आएको छु ख्युजेको फाँडैमा, आउन सानो बासा है आडैमा, मायालुको सहरमा मेरो गाउँमा घर छ।
सप्पा मायालु सहरमा मेरो गाउँमा घर छ।
हिलो बन्नु पाउँदैन, धुलो बन्नु पाउँदैन।
हेलो गुड मर्निङ एभ्रीवान, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज फेरि रोपाइको भ्लग लिएर आइसकेको छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। हामी चाहिँ आज आठौँ दिनमा प्रवेश गरिसकेका छौँ भुरीको। अझ पनि घिम्चेतिर छौँ है हामी। अहिले चाहिँ जुवा बोक्दै म चाहिँ बिहानै पानी मिलाउन आइसकेको छु। हेर्दै गर्नुहोला आजको भिडियो। तर ल यो खोला चाहिँ डेन्जर बढेछ है। ल खोला चाहिँ डेन्जर बढेछ है त। ल हेर्नु होला, ल हेर्नु होला, हाम्रो काम सुरु भइसकेको छ। ल यी यसरी याली पनि लगाउँदैछ। ओडा स्यासे दे सेलपदी वा यसरी हालिन्छ है हाम्रो गाउँतिर। छान्ला वा फुली हो नार नि। ल यता हाम्रो सोल्टी राजा मामा कन्टिन्यू काम गर्दैछ।
मामा नमस्कार
के हो सिधे मलाई सेलपदी वा।
साथीभाइ, सोधी राजा।
ल
हामी
है त हाम्रो गाउँमा चाहिँ यसरी आली लगाइन्छ है। हेर्नु होला, तपाईँहरूको गाउँघरमा के कसरी हाल्छ सो कमेन्ट गरिदिनु होला है। यसरी हेर्नु होला माटो। कक्ला है बाबु। ल मजाले रोप्दैछन् है, हेर्नु होला। तल पनि छ, हेर्न सक्नुहुन्छ। भैँसी जति खाछ तै कति धेरै खाएको। ल हाम्रो हाम्रो ब्युटिफुल सुन्दरीहरू यहाँ चिया र बिस्कुट खाँदैछन्, हेर्नु होला।
चिया।
चिया हामी पनि खाँदैछौँ, कामेको आमा पनि खाँदैछ। पुरा केटाहरू यहाँ फेरि अब सुरु। ल है, हामी चाहिँ अहिले 12 बजीको यो चिया खाने क्रममा भुजुङ गाउँको एकदमै तलको धनी सुल्टी राजा आज मेरो साथमा हामी एकछिन गफ गाफ गर्छौँ होइन, रमाइलो गफ गाफ।
रमाइलो
सुल्टी राजा, ल परिचयबाट जाउँ।
नमस्कार, म चाहिँ नमस्ते भुजुङ भन्न चाहन्छु।
नमस्ते भुजुङ।
अनि सबैले हेरिरहनु भएको होला, हाम्रो आज यो घिउजे फाँटमा चाहिँ बेला मौकाले साथीभाइहरू निकै भेटेर निकै रमाइलो झम्काट गरिरहेको छ।
हजुर,
र मेरो नाम चाहिँ भुजुङको फेमस भनौँ कि के भनौँ, अब पूर्ण गुरुङ भनेर सबैले चिन्छ है।
फेमसै हो, फेमसै हो।
या
ल, उहाँ चाहिँ घाटु गुरु, शेर्का गुरु र कृष्ण चरित्र गुरु पनि हुनुहुन्छ, साथै हाम्रो पच्चु गुरु पनि हुनुहुन्छ।
गुरु
ल सुल्टी राजा, हाम्रो सुल्टी राजाको पहिला हामी डायलग सुन्नेछौँ है त।
ल पहिला डायलग सुन्ने।
ल ल
रक्सी छोड्नेको पीडा चाहिँ अलिकति मैले चाहिँ अलिकति भन्नाले डायलग तर मुक्तक जसरी चाहिँ मैले वाचन गर्न खोजिरहेको छ।
ल मिल्छ, ल मिल्छ।
मिल्छ मिल्दैन त्यो त थाहा छैन। पोरै नै छोड्छु भनेको रक्सी राजालाई, मेरो रक्सी प्यारो रक्सीलाई, तर गर्दा गर्दा त्यो पापी दसैँ आएको भएर पोहोर पनि छोड्न सकेन। दसैँपछि छोड्छु भनेको थियो, के गर्नु फेरि तिहार पापी आइसक्यो। तिहार मनाएर छोड्छु भन्ने भावनाले तिहार मनायो। त्यहाँबाट फेरि रक्सी अब यो तिहारबाट चाहिँ छोडिहाल्छु भनेको गर्दा गर्दा खेत रोप्ने बेला पनि आइसक्यो।
वाह वाह वाह
खेत रोप्ने बेला पनि आइसक्यो। खेत रोप्ने बेलामा पनि के छोड्नु भनिरहेको छ। तर भने खेत रोपिसकेपछि पक्का छोड्यो है।
ल वाह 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 वाह, ल एकदम राम्रो। ल अब चाहिँ एउटा एकदमै राम्रो गीत सुन्नेछौँ आज हामी चाहिँ पक्का।
एउटा जमानामा शिला आलेले गाएको गीत चाहिँ म चाहिँ अलिकति गुनगुनाउँछु।
ल हुन्छ, मिल्छ, ल मिल्छ।
मिल्छ मिल्दैन तपाईँहरू चाहिँ एकदमै गल्ती भए त तपाईँहरूले सुधारिदिनु होला।
हजुर ओके।
स्वर त त्यति राम्रो छैन, तर भन्यो भने पहिला जमानामा हामीले यसरी गाइन्थ्यो। हेलिकप्टर हेलिकप्टर
सबै
खोला कहाँ होला मेरो दिलको डाक्टर, हेलिकप्टर
सबै सबा हेलिकप्टर,
हेलिकप्टर खोला कहाँ होला मेरो दिलको डाक्टर।
आहा, सबै। ल अहिलेको यो हामी चाहिँ हिलोमा खेलिरहेछौँ, यही अनुसारको एउटा गीत जाओस् सोल्टी राजा।
खेलिरहेको
ल
ल हुन्छ। अब यो भन्नाले मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो बन्न पाउँदिन धुलो बन्न पाउँदिन, उकाली र ओह्राली गरिरहनु पर्छ।
को सहरमा मेरो गाउँमा घर छ, धुलो पाउँदैन, पर्छ। एउटा टुक्का जाओस्, टुक्का।
आएको छु ख्युजेको फाँडैमा, आउन सानो बासा है आडैमा, मायालुको सहरमा मेरो गाउँमा घर छ।
सप्पा मायालु सहरमा गाउँमा घर छ,
हिलो बन्नु पाउँदिन धुलो बन्नु पाउँदैन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
पर्छ।
हिलो बन्न पाउँदिन धुलो बन्न पाउँदिन, उकाली र ओह्राली गरिरहनु पर्छ।
ल धन्यवाद। ल सोल्टी राजा, अन्तिममा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। ल हाम्रो भ्युवर्सहरू सबैजनाले यहाँ चाहिँ उहाँ हाम्रो सोल्टी राजा गोरे गुरुङको युट्युब अथवा ब्लगमा सबै हेरेर सेयर, लाइक र हाम्रो भुजुङको याद सम्झनालाई कहिले पनि नभुल्नु र तपाईँहरूले पनि हामीलाई जहिले पनि याद गरिराख्नु भनेर पनि फेरि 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 तपाईँहरूले नबिर्सिनु ला।
हजुर, फेरि ल ल धन्यवाद, बाई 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 बाई। ल हाम्रो केटाहरू चाहिँ यहाँ पुरा चिया खाँदै, छ्याङहरू चियाहरू खाँदै हाम्रो सोल्टी राजाको गीत पनि सुनियो। धेरै छन् भुजुङ गाउँमा यस्तो एकदमै कलाको धनी भएको मान्छेहरू। हाम्रो यहाँ आन्टीहरू धान रोप्दैछन्, गाजहरू हेर्नु होला। ओ गाजहरू राम्रोसँग रोप्ने है, त्यहाँ रोप्नै नआउँदो रहेछ, सिकाउँछु नि त। ल हाम्रो केटी साथीहरू यसरी धान रोप्दैछन्, हेर्नु होला। अब चाहिँ काम सुरु, ब्याक टु वर्क। नखानटीले नखान प्राले क्योलाई नमेरी मो मोरर नभिले सैमोर नभिले क्योलाई नमेरी मो क्योलाई नमेरी मो देउराली र प्रेसु क्योलाई। इन्जोय छ है, जे होस् काम गर्नु पर्यो पनि हामी रमाइलो छौँ, रमाइलोका साथ काम गर्दैछौँ। हेर्नु होला भुजुङ गाउँ माटो है, केटीहरूलाई डेन्जर छोड्यो है, हेर्नु होला केटीहरू चार त नेमाए उहाँ थिएँ दि। ल हेर्नु होला, अब यहाँ लास्ट बाँकी छ अनि माथि जानेछौँ हामी। ल हामी चाहिँ तलको सकाएर अब माथि जानेछौँ है। माथि चाहिँ जम्मा 4 ग्राम मात्र बाँकी छ। हेर्नु होला जोतिसकेछ है केटाहरूले, हेर्नु होला कति छिटै धान चाहिँ ए यस्तो भइसक्यो है। हेर्नु होला आमामा हट, कोही रोप्दैछन् कोही अब हेर्नु त भट्ट यति अग्लो भइसक्यो क्या यहाँको। हेर्नु है र हाम्रो चाहिँ हुरीमा चाहिँ हाम्रो जम्मा 14 जना थिए, केटी 8 केटा 6 जना। 14 जनामा पनि हाम्रो चाहिँ घिम्चेमा 9 जनासँग लग्यो भप्रे। अब तल बेसीतिर चाहिँ जम्मा 5-6 जना मात्र हुन्छ होला। थाक्यो गाइस, म चाहिँ यहाँ कोदालो बोकेर आउँदैछु। 14 जनामा 9 जना चाहिँ घिम्चेमै सक्यो हाम्रो। के हो गाइर सिधे ngolo सेलपति वा ल
साथीभाइ सोली राजा हामी सक्नेको तर्खरमा छ, थोरै बाँकी नै छ,
हो नि। अब जम्मा 4वटा ग्राम चाहिँ बाँकी छ नि त हाम्रो।
चारवटा घर बाँकी छ।
ए हेर्नु होला,
यो त हामीले एकै खेममा
2 मिनटमै हेर्नु त, 2 मिनटमै ल ठिक छ।
गरिदिन्छ।
ल काम चाहिँ राम्रोसँग गर्नु होला।
ल ल ठिक छ।
ल यसरी काम गरिन्छ है त।
ल हाम्रो भुजुङको दाजुभाइहरू विदेशमा कतै हेरेछ भने याद गर्नु होला है हाम्रो बाउदालाई, जसरी भए पनि तपाईँहरू आफै गरे जस्तो लाग्नु होला।
हो त नि, हो त नि, हो लाग्ने, हो त नि, हो
हामी तपाईँहरूको एकदम यादगारी सम्झना आइरहेको छ, जहाँ भए पनि हजुरहरू पनि सुखी रहोस्।
हो नि, सुखी रहोस्।
तर हामीले रोपेको चामल चाहिँ खान आउनुपर्छ है।
यस, यो हो नि त तरिका। आउनु पर्यो नि।
पर्दैन
ल है सबैजनाले
ल गाइस,
ल टट्टा,
टाटा। हामी अहिले अलि तर्खरमा छ।
हामी अहिले बिजी छौँ।
बिजी छ।
औ सय न्यो फदा न्यो फदा स्याय वा चिनिया हे तेरिका। कन्टिन्यू हामी चाहिँ 9 दिन यता घिम्चे फाँटमा आएका थियौँ। हेर्नु होला यसरी काम गर्दैछौँ हामी। कोही चाहिँ तलबाट आउँदैछ है त। अब चाहिँ यहाँ तिनवटा मात्र बाँकी छ, हेर्नु होला। केटीहरू पनि तल रोप्दैछन्।
ल हेर्दै गर्नु होला है त। ल है, हाम्रो काम चाहिँ निरन्तर चलिरहेको छ। यहाँ चाहिँ अब सकिन लाग्छौँ हाम्रो केटाहरूको चाहिँ। अब यहाँ माथि एउटा मात्र दाँते हाल्न बाँकी छ। छ्याउ हो तिर्का टाइमरै छ्याउ दे. केटीहरू पनि आइपुग्यो माथि चाहिँ। ल यसरी माटो समाउँदैछ। लडेको छ पुरा क्लियर गर्दैछ फेरि पस। यसरी आम्मामा डेन्जर गाडी छ, हेर्नु त खुट्टा घाम पनि डेन्जर लागिरहेछ। ल हाम्रो काम चाहिँ सक्यो है त आजको काम। सबैजना अब खाना खाएर गाउँतिर जानुपर्ने हुन्छ। यहाँ हाम्रो रिमे साथीहरू रोप्दैछन्, केटी साथीहरू हेर्नु होला। ल यी मजाले रोप्दैछन्। ल हेर्नु त केटाहरू चाहिँ अब खाना खान हिँडिसकेका छन्। ल मजाले रोप्दैछन् है, हेर्नु होला। तल पनि छ, हेर्न सक्नुहुन्छ।
खाजा खान जाने?
जाऊँ न त, अनि के भइरहेको अहिले सकिने त होइन।
ल ल, जान्छ जान्छ है।
थोरै म त लाउँछु
कस्तो मान्छे रहेछ यार।
म त दामी मान्छे हो नि, छ न त म आउँछु।
अनि यहाँ बाटो छ नि त, अनि
आइया जाऊँ है साथीहरू, खाना खान जाऊँ।
बाटो देखेन। अब मैले
ओइ ओइ ल अब चाहिँ हामी यहाँ खाना खान्छौँ। केटीहरू चाहिँ रोप्दैछन् माथि। चाहिने जो जिन्दगानीमा। ए आचली से तलचली म उठा मात्र स्याउ। ल है खाना खान्छौँ हामी। चाहिने जो जिन्दगानीमा तरकारी ल खाना खाना गुम्चे फाट। ल है हामी चाहिँ अब काम सकेर गाउँतर्फ जाँदैछौँ। पुरा हालो जुवा दाँत बोक्दै। आजबाट चाहिँ घुम्चे चाहिँ सक्यो है। अब भोलिबाट बेसीतिर जानेछौँ हामी। ल है त हामी चाहिँ घर आइपुगेँ। हेर्न पसिना गाह्रो छ। भाइ साहब ल अब चाहिँ भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाटोसहित म पनि बिदा हुन चाहन्छु। Bye bye.